यदि तपाईँको दिमाग पनि स्लो छ, पढेको कुराहरू पनि बिर्सिनुहुन्छ, कसैले केही भनेको कुराहरू पनि बिर्सिनुहुन्छ, केही काम गर्दाखेरि कसैले यसरी गर भनेर सिकाएको कुरा पनि एकछिनमा बिर्सिनुहुन्छ भने आज मैले तपाईँलाई 10वटा कुरा बताउँछु। यो 10वटा कुरा कन्टिन्यू तपाईँले आफ्नो जीवनमा गर्नुहोला, जसले तपाईँको भुल्ने बिर्सिने बानीलाई थोरै भए पनि इम्प्रुभ गर्नेछ र तपाईँले अरूले भनेको, पढेको, सिकेको कुराहरू अलि लामो समयसम्म याद गर्नुहुनेछ। सो पहिलो भनेको पर्याप्त निन्द्रा। जब हामीलाई निन्द्रा पुग्दैन तब हामीले अरूले सिकाइरहेको कुरा त्यति मजाले सिक्न सक्दैनौँ र हामी त्यो कुरा छिटै बिर्सिन्छौँ। सुने जस्तो त लाग्छ, सिके जस्तो त लाग्छ, तर त्यो हाम्रो लङ ब्रेनमा चाहिँ जाँदैन क्या, हामी लामो समयसम्म त्यसलाई याद गर्न सक्दैनौँ। त्यसैले जब हामी एक्टिभ हुन्छौँ तब सुनेको कुरा सिक्न सक्छौँ। एक्टिभ हुनको लागि निन्द्रा अनिवार्य छ, त्यसैले 7 देखि 8 घन्टा कम्तीमा नि सुत्नुहोस्। दोस्रो भनेको पानी धेरै पिउनुहोस्। पानीले पनि मानिसलाई एक्टिभ राख्छ। दिनमा कम्तीमा 3 लिटर पिउनुहोस्। मैले भनिहालेँ, जबसम्म तपाईँ एक्टिभ हुनुहुँदैन, जबसम्म तपाईँको शरीर एक्टिभ हुँदैन, तपाईँको दिमाग एक्टिभ हुँदैन, तब अरूले भनेको कुरा याद हुँदैन। सो एक्टिभ रहनको लागि पानी पनि पिउनुहोस्, कम्तीमा दिनमा 3 लिटर पिउनुहोस्। तेस्रो भनेको डेली रिभिजन गर्ने बानी। प्र्याक्टिस मेक the perfect भनेर भन्छ नि, तपाईँले पनि धेरै पटक सुन्नुभयो होला। डेली रिभिजन, एउटै कुरालाई धेरै पटक दोहोऱ्याउनु भयो भने त्यो कुरामा तपाईँ मास्टरी गर्नुहुन्छ क्या, त्यो कुरामा तपाईँ पर्फेक्ट बन्नुहुन्छ। त्यसकारण रिभिजन एकदमै इम्पोर्टेन्ट छ। एउटै कुरालाई 10 पटक, 20 पटक, 30 पटक, 40 पटक दोहोऱ्याउनुहोस्। धेरै सिक्न जरुरी छैन, तर सिकेको कुरा पर्फेक्ट तरिकाले सिक्न जरुरी छ। सो त्यसैले डेली रिभिजन गर्ने बानी बनाउनुहोस्। चौथो भनेको मोबाइल कम प्रयोग गर्नुहोस्। मोबाइलमा हामीले रिल्सहरू हेर्दा मजा त आउँछ, तर यसले हाम्रो दिमागलाई चाहिँ एकदम कमजोर बनाउँदै लगेको हुन्छ। हामीलाई थाहै हुँदैन यो कुराहरू। हामी मजाले रिल्स हेर्छौँ, भिडियो हेर्छौँ, मोबाइल धेरै स्क्रोलिङ गर्छौँ, तर यसले हाम्रो दिमागलाई भित्रभित्रै मारिरहेको छ। र हाम्रो दिमागलाई एक्टिभ गराउनको लागि हामीले एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ, होइन, हिँडडुल गर्नुपर्ने, राम्रो खानपानमा ध्यान दिनुपर्ने र केही नयाँ कुराहरूमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। तर हाम्रो समय मोबाइलमा गयो भने दिमाग कमजोर हुन्छ, त्यसैले मोबाइललाई प्रयोग गर्न अलिकति कम गर्नुहोस्। पाँचौँ छ लेखेर पढ्ने बानी, एक्टिभ लर्निङ। तपाईँले सुनेको कुरा सधैँ बिर्सिन्छ क्या, तर लेख्नुभयो भने तपाईँको 3-4वटा कुरा एक्टिभ हुन्छ। दिमाग पनि एक्टिभ हुन्छ, कान पनि एक्टिभ हुन्छ, सुन्दै हुनुहुन्छ र तपाईँको बडी हात पनि एक्टिभ हुन्छ, तपाईँ लेख्नुहुन्छ। यसरी सुनेर लेखेर पढेको कुरा र अरूले भनेको कुरा सुनेर लेख्नुहुन्छ भने यो कुरा अझै लामो समयसम्म टिक्छ। त्यसैले जसले भनेको कुरा केही सिक्न मन छ, केही पढ्दै हुनुहुन्छ भने लेखेर पढ्नुहोस्। लेख्दाखेरि तपाईँको हात पनि चल्यो, दिमाग पनि चल्यो, सुन्दै हुनुहुन्छ, कान पनि चल्यो। यो 3-4वटा कुरा एक्टिभ हुँदा तपाईँले सिकेको कुरा लामो समय टिक्छ। छैटौँ छ हेल्थी खाना। मैले भनिहालेँ, तपाईँको दिमागलाई तेज बनाउनु छ भने एकदमै हेल्थी खाना खानुपर्छ, जस्तै अन्डा, बदाम, फलफुल, हरियो सागसब्जी। यो त अब तपाईँलाई भन्नै परेन, यिनी एकदमै हेल्थी खाना भन्ने बित्तिकै तपाईँलाई थाहा छ। सो हेल्थी खानामा चाहिँ खानपानमा ध्यान दिनुहोस्। सातौँ भनेको डेली एक्सर्साइज। दिमाग स्ट्रङ तब बन्छ जब एक्सर्साइज गर्नुहुन्छ। जब बडी तपाईँको फिट हुन्छ, बडी एकदम पर्फेक्ट हुन्छ, तब दिमाग पर्फेक्ट हुने हो नि त, तब दिमाग एक्टिभ हुने हो नि त। बडी नै कमजोर छ, बिरामी भएको जस्तो फिल हुन्छ भने दिमाग एक्टिभ हुँदैन। सो त्यसकारण दिमागलाई एक्टिभ बनाउन बडी एक्टिभ हुनुपर्छ। यसलाई एक्टिभ बनाउन डेली एक्सर्साइज गर्नुहोस् र खानपानमा ध्यान दिएर एक्सर्साइज गर्नुहोस्। आठौँ भनेको मल्टिटास्किङ नगर्नुहोस् क्या। एकैपटकमा धेरै काम गर्छु, म त भ्याउँछु, म त खतरा हो भन्ने बानी छोड्नुहोस्। एकपटकमा एउटा मात्रै काम गर्नुहोस्। तपाईँले एउटा जङ्गलमा सिंहले आक्रमण गर्दै गरेको देख्नुभएको छ त, भिडियोहरू हेर्नुभएको छ होला नि। उसले 10वटा जनावर हेर्दैन कि एउटै जनावरलाई हेर्छ र एकदम अट्याक गर्छ अनि सफल हुन्छ। त्यसले भन्नुको मतलब धेरै काम गर्न थाल्नुभयो भने तपाईँको दिमाग कन्फ्युज हुन्छ, तपाईँ नै कन्फ्युज हुनुहुन्छ। त्यस कारण एउटा मात्रै काम गर्नुहोस्, तर एकदमै क्लियर तरिकाले गर्नुहोस्, अनि बल्ल तपाईँ पर्फेक्ट बन्नुहुन्छ। नौ छ नयाँ कुरा सिक्ने बानी बसाल्नुहोस्। जबसम्म तपाईँ डेली नयाँ कुरा सिक्नु हुँदैन, तपाईँको दिमागमा तपाईँ धार लगाउनु हुँदैन क्या। हतियारलाई एकदमै लाग्ने बनाउनको लागि के गर्नुपर्छ, धार लाउनुपर्छ नि त। तपाईँको दिमागलाई पनि एकदमै एक्टिभ राख्ने, सिकेको कुरा लङ टर्मसम्म याद गर्नको लागि एकदमै धारिलो बनाउनुपर्छ। धारिलो बनाउनको लागि तपाईँले डेली नयाँ नयाँ कुरा सिक्ने हो, डेली दिमागलाई प्रेसर दिने हो। जब प्रेसर हुन्छ, जब नयाँ नयाँ कुरा सिक्नुहुन्छ, तब तपाईँको दिमाग धारिलो बन्दै जान्छ। सो दिनमा कम्तीमा एउटा होला, सकेसम्म 5, 10, 100वटा नयाँ कुरा सिक्न कहिले नछोड्नुहोस्। दसौँ छ मेडिटेसन वा शान्त ठाउँमा बसेर अभ्यास गर्नुहोस्। मेडिटेसन भन्ने बित्तिकै खुट्टा चचार मारी हाल्ने, बस्ने, बुद्ध जसरी बस्नुहोस् भन्न खोजेको होइन। एउटा शान्त ठाउँमा बस्नुहोस्, केही नयाँ कुरा अभ्यास गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, मैले के गरिरहेको छु, मेरो लाइफ के भइरहेछ, आखिर म को हो, मैले के गर्न खोजिरहेको छु, यो कुराहरू याद गर्नुहोस्। यो कुराले के हुन्छ भन्दाखेरि एउटा तपाईँ रियालिटी थाहा पाउनुहुन्छ के भइरहेको छ लाइफमा, अर्को रियालिटी म को हो भन्ने कुरा चिन्नुहुन्छ, अर्को रियालिटी म के गर्न आएको हुँ र मैले के गर्दैछु भन्ने कुरा थाहा पाउनुहुन्छ। यो सबै कुरा जब क्लियर हुँदै जान्छ नि, तब तपाईँ फोकसेबल बन्दै जानुहुन्छ। र जब तपाईँ फोकसतिर जानुहुन्छ, जब तपाईँ फोकसेबल बन्नुहुन्छ नि, जब तपाईँ एक्टिभ बन्नुहुन्छ, तपाईँलाई यस्तो फिल आउँछ कि भित्रदेखि होइन मैले सिक्नुपर्छ, गर्नुपर्छ, यो त मलाई, यो मेरो चोइस अप्सन होइन क्या, यो मेरो बाध्यता छ, मैले गर्नै पर्छ भन्ने कुरा फिल भयो भने, यो गरेन भने म काम छैन, म सकिन्छु, म मर्छु भन्ने फिल भयो भने तब अटोमेटिक एक्टिभ हुनुहुन्छ। एक्टिभ भयो भने दिमाग एक्टिभ हुन्छ र सिकेको कुरा लङ टर्म जान्छ। त्यसकारण मेडिटेसन पनि गर्न नछुटाउनु होला।
र आज मैले यी 10वटा सिम्पल कुरा भने, यो कुराहरू आफ्नो जीवनमा फलो गर्नुभयो भने अवश्य तपाईँ सफल बन्नुहुनेछ, तपाईँले आफ्नो दिमागलाई तेज बनाउन सक्नुहुनेछ। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियोको लागि सब्सक्राइब गरेर जोडिनु होला। हस् त धन्यवाद।